उहाँलाई मुख्यमन्त्रीज्यूलाई हामी स्वागत सम्मान व्यक्त गर्दै प्रमुख अतिथिको आसनमा आसीन भइदिनु हुन पनि आग्रह गर्दछौँ। सबैले स्वागत गरिदिनु हुन पनि आग्रह गर्दछौँ। आजको कार्यक्रमलाई।
हरिः ॐ। स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। प्रेकादशवामरुतः पृश्निमातरः सोऽहं जावानो विभवे भुजगमयः अग्निर्जिह्वा मानवः सोरचक्षसो विश्वेनो देवा अवसागमन्निह भद्रं कर्णेभिः शृणुयाम देवा। शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वज्ञो शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। यतो यतः समीहसे ततो नो अभयं कुरु शन्नः कुरु प्रजाभ्यो भयं नः पशुभ्यः। शान्तिः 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 सुशान्तिर्भवतु।
धन्यवाद प्रमुख अतिथिज्यू। यो भव्यताको, यो उच्चताको सम्मान गर्दै अब हामी आज।
पत्रकार साथीहरू, सम्पूर्ण उपस्थित आदरणीय व्यक्तित्वहरू, म यहाँहरू सबैमा हार्दिक अभिवादन ज्ञापन गर्न चाहन्छु। विशेष त म यो कार्यक्रममा जहाँ आएको छु, यस कार्यलाई स्थापना गरेर यो गङ्गा घाटमा रहेको, बुढी गङ्गा घाटमा रहेको यो निर्जन एउटा क्षेत्र जहाँ मान्छेहरूका दाह संस्कार गर्ने ठाउँको रूपमा चिनिएको थियो, त्यो ठाउँलाई एउटा महत्त्वपूर्ण सांस्कृतिक केन्द्रको रूपमा, धार्मिक स्थलको रूपमा र हामी सबैको गन्तव्यको रूपमा निर्माण गर्नको लागि यो कोशी प्रदेशभन्दा बाहिरबाट धेरै टाढाबाट आफ्नो ज्ञान शिक्षा आर्जन गरेर यस ठाउँमा आएर यो ठाउँ बनाउनको लागि आफूलाई समर्पित गर्नुभएका आदरणीय महामण्डलेश्वर दीनबन्धु 108 दीनबन्धु शास्त्रीज्यू, म यहाँलाई सर्वप्रथम हार्दिक अभिवादन ज्ञापन गर्न चाहन्छु। यहाँप्रति शिर झुकाएर श्रद्धा सम्मान व्यक्त गर्न चाहन्छु र यहाँको आशीर्वाद आशीर्वचन प्राप्त गर्न चाहन्छु। तपाईँ हाम्रो यो क्षेत्रको एउटा अग्रणी नक्षत्र हुनुहुन्छ, तारा हुनुहुन्छ, जसले हामीलाई एउटा ठुलो संरचना, सांस्कृतिक केन्द्र, धार्मिक र पवित्र स्थल हामीलाई सुम्पिनु भएको छ। यसका लागि तपाईँप्रति हार्दिक धन्यवाद र आभार पनि व्यक्त गर्न चाहन्छु। म आजभन्दा 6 वर्ष अगाडि पहिलोचोटि यहाँ आएको थिएँ। आउँदा केही संरचनाहरू थोरै बनेको थियो, यो बन्ने क्रममा थियो। जहाँ अहिले हामी छौँ यो बन्छ, बनाउने क्रममा हुनुहुन्थ्यो उहाँ। र मैले यहाँ घुमिसकेपछि मैले अब सकेको सहयोग गर्ने वचनबद्धता व्यक्त गरेँ र म यहाँबाट बाहिर निक्लेपछि मैले तत्कालीन यो नगरपालिकाका मेयर साहब मेरा मित्र शिव ढकालजी, जो अहिले हामीसित हुनुहुन्छ, उहाँलाई फोन गरेर भने, म गाडी चढेपछि, मन्त्रीको गाडी चढेपछि मन्त्री थिएँ, मेयर साहब त्यो ठाउँलाई हेरिदिनु होला, के के गर्नुपर्छ तपाईँले त्यसको योजनाहरू बनाउनु होला, तपाईँले पनि लगानी गर्नु, हामी पनि लगानी गर्छौँ र यो क्षेत्रलाई एउटा पवित्र गन्तव्य स्थान बनाउँ, साँच्चै राम्रो ठाउँ बन्नेछ भनेर मैले भनेको थिएँ। त्यसपछि मेयर साहब पनि लाग्नुभयो, बन्यो, केही ठाउँहरू बन्यो र त्यसपछि प्रदेश सभामा हामी सँगै थियौँ। मेरा मित्र राजकुमार ओझाजी, उहाँलाई मैले पटक पटक भने, उहाँले मलाई पटक पटक भन्नुभयो यो ठाउँ बनाउनुको लागि सरकारले केही न केही लगानी गर्छ भन्ने कुरामा उहाँले आफू सांसद हुँदा, आफू नहुँदा पनि धेरै मेहनत गर्नुभयो र विभिन्न ठाउँका स्रोतहरू जुटाएर अहिले यो ठाउँ एउटा हेर्न हुने र हामी सबैले अब यो ठाउँ बन्यो, यो ठाउँमा हामी जानुपर्छ भन्ने ठाउँ बनेको छ। यस कारणले म यस सबै कार्यका लागि यसको सम्पूर्ण अगुवाई गर्नुहुने म महामण्डलेश्वर गुरुज्यूप्रति फेरि पनि श्रद्धा भाव व्यक्त गर्न चाहन्छु, अभिवादन व्यक्त गर्न चाहन्छु। आज म धेरै कुरा राख्ने पक्षमा छैन, किनभने आज हाम्रो पवित्र सांस्कृतिक एउटा चाड पनि हो। आज फागुन शुक्ल पूर्णिमाको दिन हामी नेपालीहरूले धुमधामका साथ मनाउने रङहरूको पर्व, रङ्गीन पर्व, हाम्रा सारा दुःख कष्टहरू बिर्सिने, हाम्रो वैरभाव दुश्मनीहरूलाई अन्त्य गर्दै नयाँ ढङ्गले हामी अघि बढ्ने सङ्कल्प गर्ने दिन पनि हो। जसलाई तर जो पहिलो स्थान हो, जो बराह क्षेत्र हो, जो हलेसी हो, जो पाथिभरा हो र जो हामीले अरू बनाउँदै गरेका हाम्रा यस्ता संरचना हुन्, ती त्यसको महत्त्व हिमालय पर्वतको फेदीमा जहाँ हाम्रा देवहरूका पनि देव महादेवको बसोबास थियो, तपोभूमि थियो, त्यो ठाउँ पवित्र धर्म पवित्र भूमि हो। त्यो ठाउँ चाहिँ पहिला हामीले बनाउनु पर्ने हो। यो कुरामा हामी चुकिरहेका छौँ। अब कोशी प्रदेश सरकारले बाटा र पुलहरू बनाउने कुरालाई जारी नै राख्छ, तर पहिला जतिको ध्यान त्यस कुराबाट हटाएर अरू हाम्रा सामाजिक सांस्कृतिक कामहरूको लाई अघि बढाउने र त्यसको माध्यमबाट हामी हाम्रो धर्म संस्कृतिको रक्षा गर्ने, हाम्रो पर्यटकीय सम्भावनालाई उजागर गर्ने र नेपालमा 3 करोड मान्छेको बसोबास छ, हामी वर्षै पछि करोडभन्दा बढी मान्छे ल्याएर हाम्रा पर्यटन क्षेत्रलाई बलियो बनाउन सक्छौँ भन्ने बुझेको छौँ। त्यो मध्ये पनि सबैभन्दा बलियो क्षेत्र पर्यटनको भनेको धार्मिक पर्यटन हो। हामी 3 करोड नेपाली बसोबास गर्ने ठाउँमा हिन्दूहरूको महादेव, हिन्दूहरूका आराध्यदेवको रूपमा रहेका पशुपतिनाथको मन्दिर हामीसित छ। हामी विश्व शान्तिका अग्रदूत गौतम बुद्ध, जसलाई भगवान गौतम बुद्ध भन्ने गरिन्छ, उहाँको जन्मभूमि हामीसित छ। हामीसित पाथिभरा छ, हामीसित बराह क्षेत्र छ, हामीसित हलेसी छ, हामीसित मुक्तिनाथ छ, हामीसित अरू विभिन्न खालका धार्मिक महत्त्वपूर्ण गन्तव्य स्थलहरू छन् जो हिमालय पर्वतको काखमा रहेका छन्। यी सबै हाम्रा महत्त्वपूर्ण धार्मिक केन्द्रहरू, यी सबैको विकास हामीले गर्न सक्यौँ भने नेपालको धार्मिक पर्यटनको माध्यमबाट हामी लाखौँ लाख मान्छेहरूलाई यहाँ भित्र्याएर हाम्रो देशलाई धनी बनाउन सक्छौँ। हामीले बेच्ने भनेको हाम्रो कला हो, हामीले बेच्ने भनेको हाम्रा उत्पादन हुन् र धार्मिक क्षेत्रको उत्पादन र कला हामीले बेच्न सक्यौँ भने हामी नेपाललाई धनी बनाउन सक्छौँ। यो मान्यता कोशी प्रदेश सरकारले राखेको छ। यस कारणले यो क्षेत्रमा हाम्रो लगानी बढाउने कुरामा म तपाईँहरूलाई आश्वस्त पार्न चाहन्छु, केही विश्वासहरू व्यक्त गर्न चाहन्छु। र म यिनै कुरासहित आज होली पर्वको उपलक्ष्यमा आयोजित होली मिलन कार्यक्रम जुन आयोजना गर्नुभएको छ, त्यो पनि फुलहरूको होली, रङहरूविहीन, रङविहीन फुलहरूको होली प्रयोग गरेर त्यसलाई रङ्गीन बनाउन खोजिएको छ। यस कामको लागि म महामण्डलेश्वर गुरु लगायत सबै साथीहरूमा, आयोजक साथीहरूमा धन्यवाद र आभार व्यक्त गर्दै होली मिलन कार्यक्रमको पूर्ण सफलताको कामना गर्न चाहन्छु र यहाँहरूको यो सांस्कृतिक केन्द्रमा सधैँभरि जोडिन चाहन्छु र आगामी दिनमा पनि आइरहने विश्वास दिलाउँदै म आजको मेरो शुभकामना मन्तव्यलाई यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार। मैले मातृशक्तिलाई हामीले सम्मान गर्नुपर्छ। मैले यहाँ आउँदाखेरि देखेँ।
सुमन खोलिदिने भाइ।
अलिकति गुरुदेव, हजुरको मैले थोरै गुरुजीलाई, गुरुदेव यो माइकबाट भन्न पर्ने हो। यहाँ एउटा पर्स गुरुदेवले यहाँ फेला पारेर राखिदिनु भएको छ र यो गुरुदेवसँगै रहने।